You can C. अनि यो पुल यस्तो डेन्जरस छ कि, अनि यहाँदेखि यस्तो तल यस्तो साइड साइडमा सेफ्टी नै छैन। What's up gang, good afternoon. अहिले चाहिँ ठ्याक्क 5:30 भयो समय चाहिँ है। म चाहिँ आज यसो कहाँ जाँदैछु भने चाहिँ मासु लिन जाँदैछु, मासु लभर है। त्यहाँनिर उहाँ पारी हो कि मासु लिन जाने। अनि यो बाटो चाहिँ के हो भनेपछि यो बाटो चाहिँ म 9 र 10 कक्षा पढ्दा चाहिँ नन स्टप बिहान बेलुकी यताउति हिँडेको हिँडे गर्ने बाटो हो यो चाहिँ है। अनि यहाँ माथिदेखि नै छ, यो चाहिँ रोड एरिया हो, रोड बाटो हो। यो चाहिँ हाम्रो यो पैदल यात्रा भन्छन् अरे यसलाई, त्यही हो। ल म चाहिँ यो बाटो हुँदै बाटो हुँदै वहाँनिर पनि हो। ल यस्तै छ यहाँको भिर चाहिँ। यो चाहिँ के हो भनेपछि यो भिरको नाम के हो अरे, उताको तारेपरा, यो तारेपरा, अनि उताको के हो कि यसको नाम चाहिँ तारेपरा है। ल यो के हो भनेपछि अब म चाहिँ के गर्छु भनेपछि यताउति गएको बेलामा थोरै थोरै क्लिप बनाउँछु, अनि एक दुई दिन एक दुई दिनको गरेर ठ्याक्क मिक्स म्याक्स गरेर हालिदिने। यस्तो प्लानिङमा म चाहिँ जुटिरहेको छु अहिले। म आएको बाटो यस्तो छ है, you can C. यो के खोला थियो यार, यो माथिको खोला चाहिँ थाहा भएन, यो खोला नि के के हो के के हो। यहाँनिर पहिला चाहिँ यहाँदेखि कुलो लान्थे, यता खेत रोप्थे। अहिले चाहिँ हामी स्कुल हिँड्दा हिँड्दै छोडेका हुन् यहाँनिर। अब अहिले चाहिँ अब छैन यस्तै हो यहाँनिर, नत्र पहिला त क्या दामी दामी पुरा धान हुन्थ्यो कि यहाँ। हामी ठुलै हुने बेलासम्म धान रोप्थ्यो के अरे। हाम्रो धम्जामा यहाँ अलि माथितिरको धान हुने भनेको चाहिँ यतैतिर थियो, यहाँ थियो। अनि योभन्दा अलि पल्तिर एउटा थियो। ल अब म चाहिँ वहाँ पारी गएर एकपल्ट अहिले भेट्छु। अनि के हुँदो रहेछ भनेपछि भिडियो बनाउँदा चाहिँ सही हो कि सौरभ जोशीले भने जस्तो गर्नु पर्दो रहेछ कि हल्का फास्ट बोल्ने के, फास्ट बोल्यो भने अनि आफ्नो त्यो स्पिच सकिन्छ, अनि ठ्याक्क यहाँ उहाँ यताउति सबै मिल्दो रहेछ के। त्यो ढिला बोल्ने मान्छेको चाहिँ भिडियो लम्बी हुँदो रहेछ। मेरो नि ढिला बोल्छु म, झन् यस्तो माथि उक्लेको बेला लास्टै स्लो आउँछ होइन, अनि त्यही भएर चाहिँ भिडियो लास्टै लेट हुने रहेछ। त्यति टिप्स एन्ड ट्रिक्सहरू बुझ्दै जाउँ। अगाडि सानो पुल छ है हाम्रो, दामी त्यो पुल देखाइदिउँ न होइन हजुरहरूलाई नि। यहाँनिर यो मैले पुलमा फोटो नि खिचेको थिएँ पहिले। अनि मैले 8सम्म पढेको स्कुल चाहिँ यो हो, श्री जनता माध्यमिक विद्यालय। यो धम्जा गाउँ भइहाल्यो पऱ्यो यो। अनि यो त साई कटेरा हो, म जान लागेको पनि साई कटेरा हो। ल हेर यो जक्सन हाम्रो थियो यो यहाँनिर टक्क यहाँदेखि एउटा टाइगर थियो कि त्यहाँको साथी थियो। अनि फेरि हामी यता जाने, हाम्रो बाटो यो माथिको पऱ्यो, त्यसको तल्लो बाटो। अनि सर र हामी स्कुलदेखि आएर यहाँ ट्याक्क एकछिन गफ गाफ गरेर जक्सन बसेर यस्तरी बसेर अनि फेरि सर र छुट्टा छुट्टै गइन्थ्यो। कहिलेकाहीँ त्यसलाई हामीले घरतिरै लिएर गइदिन्थ्यौँ क्या, उतैतिर त्यसलाई चल भाइ उही माथिदेखि झर्ला सरेर त्यस्तो गरिन्थ्यो। क्या दिन थियो त्यो दिनहरू। अनि यो पुल यस्तो डेन्जरस छ कि है, you can see the bridge अझ यस्तो पुरै हल्लिन्छ। अनि यहाँदेखि यस्तो तल यस्तो साइड साइडमा सेफ्टी नै छैन। अनि एकचोटि होस्टेल बस्ने बेलामा हामी यता कुनातिर नुहाउन आएको, यस्तो चिसो पानी कसम हत त्यति बेला भेजै भएको यार, अलिअलि याद छ। एकचोटि मात्रै आएको होस्टेल बसेर अब नुहाउन जाऊँ न र भनेर वहाँदेखि आएको, त्यहाँदेखि फर्केर आइएन यहाँ, लास्ट चिसो थियो। अनि त्यही भएर नुहाइएन। अनि यो खोला चाहिँ के हो भनेपछि अलि उहाँ तल यसको तल रोड थिम गयो भने चाहिँ यो भुटे छरा हो, राम्रो छ जे होस्। अलि तलदेखि फोटोसोटो खिच्ने यताउति। ल अरू यस्तै छ। You can C यहाँ चुट्रो पाकेछ कि यो फेरि हल्कै पाकेको चुट्रो देखाइदिउँ न होइन। काँचो फेरि यस्तो हुन्छ है, काँचो यस्तो हुन्छ, पाको भने चाहिँ यस्तो हुन्छ। ल चाखदिएँ है म। तर यो चुट्रो नि लभली हुन्छ नि, मिठो छ। पाकेपछि सबै चिज मिठो हुन्छ, तर गेडा हुन्छ त्यसको भित्रभित्र, र पनि फेरि मिठै हुन्छ जे होस्। तर यो ठाउँमा मैले आज भिडियो सुरु गरेर ठिकै गरेछु कि, किनभने चाहिँ यहाँनिर चाहिँ हाम्रो यो यति यो यो भेगमा चाहिँ हाम्रो लट्स अफ मेमोरीहरू छ कि। अनि यहाँनिर अब थोरै अगाडि गएर यता साइडतिर ठ्याक्क पहिला जमानामा बारीबारीहरू थियो होला होइन, अहिले चाहिँ छैन, त्यहाँनिर खरबारी छ। अनि ठ्याक्क यहाँ कहाँनिर भन्दाखेरि ठ्याक्कै यहीँनिर हो क्या, यहाँनिर के गर्थ्यौँ भनेपछि होस्टेलमा बिहान ट्युसन जाँदा हो कि अझ बिहान ट्युसन जाँदाखेरि टक्क पछि अब 9 बजे आउनेले चाहिँ खाना ल्याइदिन्थ्यो हामीलाई। अनिखेरि खाना ल्याइदिएर आउने, नत्र कसैले फेरि बिहानै लगेर नै गइन्थ्यो, कसैले अब पछि ल्याइदिने मान्छे भएछ पछि ल्याइदिन्थ्यो। अनि ठ्याक्क त्यहाँ बसेर खाना खाइन्थ्यो। हाम्रो साँकोट स्कुल पढेकोहरूलाई चाहिँ थाहा छ यो भेगहरू पुरै खाना खाने केटाकेटीहरू पनि हल्का अब स्कुल लाइफमा अलिअलि डेटिङ स्पटहरू नि यतातिर त्यस्तै थियो। म फेरि यतातिर आएकै छैन, म एक दिन अस्ति नै बाइकमा आएको, माथिदेखि गएको, यो बाटो हिँडेकै थिएन, बल्ल आज हिँड्दैछु। स्कुल पुरा चेन्ज भइसक्यो, स्कुलभित्र छिरौँ भने नि छिर्ने थाले ठाउँ नै छैन स्कुलतिर। यो यहाँको सल्लाहहरू केटाहरूले काटिदिएको, भाँचिदिएको क्या त्यो, अब नउम्रिने टाइपको मर्ने तरिकाले भाँचिदिएको, त्यहाँदेखि यस्तो भइसक्यो रहन्छ अहिले। तर स्कुलमा जानुहुन्छ, स्कुलमा जानलाई स्कुल पुरा एराउन्ड पुरा घेराएको छ स्कुल, त्यस्तो छ अहिले चाहिँ। स्कुलको छेउै साइडतिर फेरि यस्तो सुसाइड पोइन्ट जस्तो छ, तर कोही लोटेन होइन आजसम्म यहाँदेखि। तर यहाँ साँकोटको मान्छेले लास्टै कचडा गर्न लागेछन् यहाँ, के भन्छन् अरे सम्बन्धित निकायमा चाहिँ यो ध्यान जाओस् है, यस्तो चाहिँ अलि भएन। लट्स अफ लगाएर यहाँ पसलको सब चिजहरू यहीँ छ। यो पहिल्यैदेखि डम्पिङ साइड हो, तर अलि भएन नि त होइन, यस्तो चाहिँ हुन्न। म त पब्लिक हानिदिन्छु हानिदिन्छु, ल भएन यस्तो। लट्स अफ डम्पिङ साइड बनायो नि यहाँ त, हत्तेरी छि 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 छि। पहिला त अलि त हुन्थेन यार, अहिले त लट्स अफ हानेछन् नि गाइजहरूले, छि गनाइरहेको छ। यहाँ हुँदैको रुखहरू काटेछन्। यहाँनिर काफल रहेछ, अहिले काफल खाइदिनुपर्छ। स्कुलमा हाम्रो फेरि किस्सा बहुत खतरा खतरा किस्साहरू छ। ल यहाँ बाटोहरू नि यस्तो पिच हानेछन्। म चाहिँ अब मासु लिन्छु, अनि फेरि मासु लिएपछि बल्ल कन्ट्याक्टमा आउँछु म। त यो ल अहिले चाहिँ त समय भन्दाखेरि कति भएछ, म 6 बजे ठ्याक्कै 6:30 भएछ, ल ठ्याक्कै 6:30 भएछ। म चाहिँ वहाँ गएर मासु अर्डर गरेको, ठ्याक्क मासु काटिदिने भनेको त। अनि त्यहाँ गाडी आयो, हाम्रो अङ्कलको गाडी आयो, लोके अङ्कलको। अनि त्यहाँ फेरि अब हाम्रो दाजुभाइ अन्तर्गतको एउटा हजुरबा आउनुभएको रहेछ। अनि त्यहीँ हजुरबासँग पुरानो यताउति घरतिरको गफ गाफ हानेर नास्ता सास्ता हान्दा यत्रो टाइम गयो। अनि त्यहाँनिर एउटा साथीको दिदीले फेरि मलाई के सोधिरह भनेपछि अनि कति सब्सक्राइबर छ भनेर यहाँ सोधिरह, मलाई जा भइदिने अहिले होइन। तर ठुलो कुरो त केही होइन, तर एक्कासी सोधिरहेको म के भनौँ के भनौँ भेजा। अरू चाहिँ यस्तै छ ल। आजको लागि चाहिँ अब यहीँ खतम गरिदिउँ जस्तो लागिरहेछ ल।